नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, कूटनीति, अर्थनीति हरेक विषयवस्तुमा आज हामी छलफल गर्न चाहन्छौँ। आज बिहानैदेखि राष्ट्रिय बहसको विषय भयो, देशमा एउटा तरङ्ग नै आयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको इच्छा पुरा भएको छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि रूपन्देही कारागारमा रहेका रवि लामिछाने ललितपुर स्थित नक्खु कारागारमा स्थानान्तरण गरी पाऊँ भनेर निवेदन दिएका थिए र सरकारले मानेको थिएन। सरकारको चौतर्फी विरोध भएपछि हिजो कारागार व्यवस्थापन विभागले रवि लामिछानेलाई नक्खु कारागार ल्याउने निर्णय गरेको थियो। त्यसपछि सरकारको प्रशंसा भयो। आज रवि लामिछानेलाई रूपन्देही कारागारबाट नक्खु कारागार ल्याइयो बुद्ध एयरबाट। त्यसपछि उहाँलाई कसरी लग्यो त नक्खुसम्म, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। रूपन्देहीदेखि नक्खु कारागारसम्म रवि लामिछानेको इन्ट्री आज हामी विशेष रूपमा यही विषयमा फोकस गर्न चाहन्छौँ। र तपाईँहरू सबैलाई थाहा छ, कैदीले पाउनुपर्ने सेवा हो यो। सरकारले राम्रो काम गर्यो। अब रवि लामिछानेले आफ्नो शुभेच्छकहरूसँग भेट्न पाउनु हुनुभयो, सहज भयो उहाँलाई भेटवार्ता गर्न, कुराकानी गर्न। पार्टीका कार्यकर्ता र नेताहरूको घुइँचो लाग्ने भयो। अब घरमै पकाएको खाना श्रीमती निकिता पौडेलले उहाँलाई लान सजिलो हुन्छ अब नक्खु कारागारमा। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र घरमै पकाएको खाना पनि उहाँले खाना पाउनुहुने भयो। रवि लामिछानेलाई नक्खु कारागार स्थित सीआरसी ब्लकमा राखिएको छ। विगतमा यही ब्लकमा रौतहट विस्फोटकका आरोपी मोहम्मद अफ्ताब आलमलाई राखिएको थियो। त्यसैले रवि लामिछानेलाई राखिएको ब्लकमा करिब 400 कैदी बन्दीहरू राखेको छ। जे होस्, गृहमन्त्री रमेश लेखकले ढिलै भए पनि राम्रो काम गर्नुभयो, रवि लामिछानेलाई काठमाडौँ ल्याउनु भयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा विजय उत्सव नै मनाउनु पर्ने जरुरी छैन। मुद्दा विचाराधीन छ, अदालतले छिटोभन्दा छिटो यो मुद्दाको किनारा लगाउनै पर्छ। अब मुद्दाको फैसलाको प्रतीक्षा छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा सुरक्षाको कुरा गर्दाखेरि, सुरक्षा निकायको कुरा गर्दाखेरि, गृहमन्त्री रमेश लेखकको कुरा गर्दाखेरि उहाँ आइसकेपछि सुरक्षामा सुधार भयो धेरैले भनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त गृहमन्त्री रमेश लेखकको खुलेर प्रशंसा गर्नुभएको छ। अनि प्रधानमन्त्री केपी शर्माले भन्नुभएको छ गृहमन्त्री त रमेश लेखक जस्तो हुनुपर्छ भनेर। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। देशमा भ्रष्टाचार बढ्यो, भ्रष्ट घुसखोरीलाई कारबाही हुनु पर्यो र भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओली किन एक्सन लिन सक्नु भएन? जुनसुकै पार्टीले भ्रष्टाचार गरेको भए पनि, नेताले गरेको भए पनि कारबाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू, तपाईँको लागि यो अवसर हो। काङ्ग्रेससँग बलियो गठबन्धन छ, तपाईँको सरकार ढल्दैन, त्यसैले भ्रष्टाचारलाई कारबाही गर्न किन खुट्टा कमाउने? घुसखोरीलाई कारबाही गर्नुहोस्, बिचौलियाहरूको प्रभावमा नपर्नुहोस्। धेरैले भन्छन् हाम्रो देशमा बिचौलियाको प्रभाव छ हरेक क्षेत्रमा। त्यसैले म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, भ्रष्टाचारलाई नछोड्नुहोस् न। पार्टीभित्र पार्टी बाहिर जहाँसुकै होस्, देश भ्रष्टाचारीहरूको अखाडा बनिसकेको छ। जताततै भ्रष्टाचार। जनताको भावना बुझ्नुपर्छ प्रधानमन्त्रीज्यू, र मन्त्री र प्रधानमन्त्रीहरू जवाबदेही हुनैपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले विरुद्ध नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको गर्जन। आज शेखर कोइरालाले भन्नुभएको छ, ठुला दल मिलेर सरकार बने पनि भ्रष्टाचार दण्डहीनता बढ्दै गएको छ। उहाँले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ। शेखर कोइरालाले त एमालेलाई यतिसम्म आरोप लगाउनु भयो, निजामती विधेयक कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम एमालेबाट भएको उहाँको ठहर छ। जग्गा हडप्ने उद्देश्यबाट एमाले अगाडि बढेको भूमि विधेयकमा र भूमि विधेयकमा एमाले जसरी राष्ट्रिय सभामा संशोधन गर्न जुन प्रस्ताव राखेको छ त्यसमा काङ्ग्रेसको असन्तुष्टि छ। आज भूमि विधेयकमा पनि व्यापक रूपमा त्यहाँ बहस भयो, अन्तिम रूप दिन सकेन।
संसदीय समितिमा पनि विवादै विवाद छ काङ्ग्रेस र एमालेको बिचमा। भूमि विधेयकमा, भूमि विधेयकको वास्तविकता के हो, यो कसको लागि ल्याउन लागि छ, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बैठक 2 मिनटमै स्थगित भयो किन र विधेयकमा के के छ र प्रतिवेदनलाई अन्तिम रूप दिने भनिएको थियो, तर भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र काङ्ग्रेसका सांसदबीच विवादै विवाद, आरोपै आरोप। हैन, सत्तामा पनि बस्ने विरोध पनि भइरहेको छ, अनि एक आपसमा आरोप प्रत्यारोप पोल खोलाखोल पनि गरिरहने। अनि कस्तो छ काङ्ग्रेस एमाले गठबन्धन? र विधेयकको प्रतिवेदन तयार पार्नु अघि मसौदा अध्ययन गर्नु पर्थ्यो। म भन्छु काङ्ग्रेसको मागपछि मन्त्री अधिकारी रिसाए। विधेयकमा 55 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्, तीमध्ये 14 जना सांसद काङ्ग्रेसकै छन्। अब कसरी अगाडि बढ्छ भूमि विधेयक, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। भारतका विशेष सचिव विक्रम मिश्री भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो दिन नेपाल भारत साझेदारीका विभिन्न पक्षबारे छलफल हुँदैछ र ओलीको भारत भ्रमण भदौको अन्तिममा हुँदैछ। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश बोकेर विशेष दूतको रूपमा सचिव मिश्री नेपाल आउँदै हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको विशेष भेटवार्ता हुँदैछ र परराष्ट्र मन्त्री डाक्टर आरजी देउवासँग पनि भेटवार्ता हुँदैछ भारतीय विदेश सचिवको। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री भदौ 14 गते चीन जाने, चीनबाट फर्केपछि भारत जाने र यति बेला प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी तीव्र पारिएको छ। भदौ 31 गते ओली भारत प्रस्थान गर्ने। यसपटकको ओलीको भारत भ्रमण विशेष हुने भएको छ, किनकि ओलीको भ्रमण नयाँ दिल्लीमा होइन, बोधगयामा। मोदीसँग पनि बोधगयामै भेट हुने, विगतमा हैदराबाद हाउसमा भेटवार्ता हुने परम्परा थियो, तर त्यो परम्परा यसपटक तोडिएको छ। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ नेपाल भारत सम्बन्धको बारेमा। साँच्चीकै विदेश सचिवले कसलाई भेट्दै हुनुहुन्छ, त्यसैले आज हामी नेपालका कम्युनिस्टहरूको मात्रै कुरा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ भारतीय विदेश सचिवको नेपाल भ्रमण सफल हुनुपर्छ धेरैले भनेका छन्, तर नेपालका कम्युनिस्टहरू जहिले पनि झगडा गर्छन्, मिल्नको लागि उनीहरूलाई गाह्रो छ, कठिन छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको बिचमा त यति ठुलो दरार छ, अब एकता असम्भव। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकृत समाजवादीको बिचमा पनि एकताको चर्चा मात्रै रहेछ, वास्तविकता होइन। धेरैले भनेका छन् अहिले तत्काल एकता हुँदैन। प्रचण्ड माधवको नेपालको बिचमा एकता सम्भव होला, तर दुवै नेताको बिचमा पद र कुर्सीको कारणले गर्दाखेरि भागबन्डा मिल्न गाह्रो छ। दुवै नेतालाई नेतृत्वमा बस्नु परेको छ। उता नेतृत्वमा चन्द विप्लवसँग पनि एकता असम्भव छ तत्काल। प्रचण्ड एकता चाहन्छन्, तर विप्लवले अहिले एकता नगर्ने सङ्केत गरिसकेका छन्। नेपाली काङ्ग्रेस पार्टीभित्रको आन्तरिक किचलो छ, 15 महाधिवेशन कहिले गर्ने भन्ने बारेमा विवाद छ र यसै विषयमा साँच्चीकै काङ्ग्रेस पार्टीभित्र अहिले द्वन्द्वहरू पनि बढिराखेको छ। आगामी निर्वाचनपछि मिसन 84 पछि गर्ने कि अघि नै गर्ने काङ्ग्रेसको महाधिवेशन, सबैको ध्यान त्यतातिर गएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र काङ्ग्रेसको महाधिवेशन कहिले होला? शेरबहादुर देउवा तत्कालै महाधिवेशन गर्ने पक्षमा हुनुहुन्न, उहाँ करिब करिब अब 15 महिनापछि महाधिवेशन गर्ने पक्षमा हुनुहुन्छ। तर शेखर कोइराला भनिरहनु भएको छ छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्छ, महाधिवेशन गर्नुको विकल्प छैन। तर काङ्ग्रेसमा महाधिवेशन महाभारत जस्तै भएको छ। अब नेताहरू यतिखेर गुटै गुटमा छन्, एकले अर्कालाई अब सहयोग नगर्ने परिस्थिति छ। शेखर कोइराला गुटबाट गगन थापा बाहिर किन बाहिर, के कारणले बाहिर? अनि शेरबहादुर देउवाका गुटका मान्छेहरू पनि तितर बितर भएका छन्। यतिखेर साँच्चीकै त्यो गुट पनि सङ्लो नरहन सक्छ आगामी महाधिवेशनसम्म। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी देशको हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि यो सरकारको प्रभावकारिताको बारेमा पनि आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। अब के होला? सरकारले जनताको मन जित्नै पर्छ, सरकार जनमुखी हुनै पर्छ, सरकारले भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन हुनुपर्छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, मैले भनेको छु, गाली लाग्दो छ। कतिपय नेपालीहरू रुन्छन्, रुवाबासी छ, विदेशमा बस्ने नेपालीहरूले अझै पनि सुख पाएनन्। खाडी मुलुकमा जानुहोस् त कति पीडा छ नेपालीहरूको। म श्रममन्त्री शरद सिंह भण्डारीलाई भन्न चाहन्छु, तपाईँले साँच्चीकै अहिले ल्याएको श्रम नीति कसका लागि हो? हाम्रो देशमा रोजगारी छैन, रोजगारी सिर्जना गर्ने तपाईँहरू छलफल गर्नुहुन्न, बहस गर्नुहुन्न, देश बन्न सकेन, देशमा विकास हुन सकेन। यसबारेमा विशेष व्यक्तिका साथमा केही समयको विश्रामपछि आउनु।